हेलो साथी हो, स्वागत छ तपाईहरुलाई मेरो नयाँ ब्लगमा। र सबैजना सन्चै हुनुहुन्छ होला तपाईहरु पनि है, र म पनि सन्चै छु अहिले। अब धरानमा अलिक गर्मी चाहिँ धेरै निकै नै बढिरहेछ अहिले है। अलिक अब पहाडतिर धेरै बसेकोले थोरै अब मलाई चाहिँ समस्या भइरहेछ अब गर्मीको, तैपनि। र साथी आज चाहिँ हामी यहाँ भान्जीहरूसँग हामी धरानको चाहिँ ट्यालेन्ट हन्ट सो हेर्न चाहँदैछौँ नानीहरूको होइन, जस के कस्तो हुन्छ म भरे तपाईँहरूलाई देखाउँछु साथी हो होइन। यहाँ भान्जी रेडी हुँदै हुनुहुन्छ, यहाँ हाम्रो भान्जी अनि उहाँको साथी अनि म, हामी तिनजना जाँदैछौँ साथी हो। के कस्तो हुन्छ तपाईँहरूले हेरेर आफ्नो प्रतिक्रिया दिनु होला साथी हो है त। ल साथी हो, म चाहिँ अहिले यहाँ सदन स्कुल आइसकेको छु है, र यहीँनिर हो भित्र प्रोग्राम चाहिँ। र यो अर्गनाइजर चाहिँ गरिमा डान्स सेन्टरले आयोजना गरेको रहेछ साथी हो है। र जुनियर क्याटेगोरी र सिनियर क्याटेगोरी रहेछ र आज चाहिँ फाइनल रहेछ होइन। जो यहाँ अब रेडी भइसक्यो सबैजना, अब अभिभावक नानी केटाकेटीहरू आउँदैछ र कोही आउनु बाँकी छ। र आज चाहिँ चिल्ड्रेन ट्यालेन्ट हन्ट 4, यो चाहिँ सिजन 4 रहेको छ साथीहरू है। र biggest talent hunt for the children in Dharan 2014। यो केटाकेटीहरूको लागि निकै नै आकर्षक रहेको छ साथी हो। अब जो केटाकेटीहरूसँग कला छ होइन, जोसँग प्रतिभा छ, उहाँहरूले चाहिँ यो सोमा देखाउनु पाउने भयो। र आज हेरौँ के कस्तो हुन्छ। र चिफ जज चाहिँ हाम्रो सुगारिका केसीजी हुनुहुँदो रहेछ। उहाँ चाहिँ मिस नेपाल 2005को। र यसमा Sanju Rai host, trainer and director, अनि Munita Limbu ramp walk choreographer, Rojina Limbu र विनिता राई डान्स कोरियोग्राफर लगायतको जोस आज बबालै होला जस्तो छ।
जुन हाम्रो अडिसन सकिसके पछाडि बन्द प्रशिक्षणमा लगभग 18-19 दिन नानीहरूले चाहिँ डान्स सिक्नु भएको छ। डान्स सिक्नुभयो, क्याटवक ऱ्याम्पवक सिक्नुभयो, त्यसै गरी पब्लिक स्पिकिङ सिक्नुभयो, मासमा कसरी बोल्ने, मासलाई कसरी ह्यान्डल गर्ने अनि माइक कसरी बोल्ने, माइकमा लगायतको उहाँहरूले चाहिँ ज्ञानहरू सिक्नुभयो। त्यो सिकिसके पछाडि उहाँहरूले चाहिँ सेल्फ डिफेन्स भन्ने ट्रेनिङ पनि लिनुभयो, आत्मरक्षा कसरी गर्ने भइपरि आएको बेला त्यो ट्रेनिङ लिनुभयो। त्यसै गरी हाम्रो शरीर स्वस्थ बनाउनका लागि के कुरा खानुपर्छ भन्ने कुरा हेल्दी डाइटको पनि उहाँले ट्रेनिङ लिनुभयो। त्यसपछि उहाँहरूले चाहिँ सेनिटेसन, व्यक्तिगत सरसफाइ सम्बन्धीको ट्रेनिङ लिनुभयो। गुड टच ब्याड टच, जो चाहिँ विभिन्न व्यक्तिहरूबाट चाहिँ कसरी जोगिने त्यो खालको चाहिँ ट्रेनिङहरू पनि उहाँले लिनुभएको छ। Good touch bad touch training लिइसके पछाडि उहाँले चाहिँ जुन समुदायमा कसरी काम गर्ने, आफ्नो व्यक्तिगत जीवन मात्र होइन परिवार समाजलाई पनि हामीले चाहिँ समाजमा पनि हामीले योगदान गर्नुपर्छ भनेर सोसल रेस्पोन्सिबिलिटीको ट्रेनिङ पनि दिएका छौँ। त्यस्तै गरी हामीले चाहिँ impact of using electronic gadgets, हाम्रो चाहिँ इलेक्ट्रोनिक डिभाइसहरू चाहिँ चलाउनु पर्छ कि पर्दैन, चलाउँदाखेरि कति चलाउनु पर्छ भन्ने त्यो प्रकारको ज्ञान पनि हामीले गरायौँ। किनभने अहिले भनेको भर्चुअल समयमा चाहिँ नानीहरूलाई चाहिँ मोबाइल नचला भनेर भन्न मिल्दैन। मोबाइलबाट क्लास लिइरहेको हुन्छ, मोबाइलबाट धेरै कुरा सिकिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ नानीहरूले कतिसम्म चलाउने भन्ने विषयमा पनि एक्सपर्टबाट चाहिँ उहाँहरूले चाहिँ ट्रेनिङ लिनुभएको छ। अनि फोटोसुट लगायत थुप्रै थुप्रै हामीले एक दर्जन जस्तो चाहिँ ट्रेनिङहरू दिइसकेका छौँ, जसले गर्दा चाहिँ जीवनभरि नानीहरूलाई काम लाग्छ। नानी मात्र होइन, ऊ त बोजू बाजे भइसकेपछि काम लाग्छ, उसले आफ्नो छोराछोरी नाति नतेनालाई पनि सिकाउन सक्छ। यस्तो किसिमको तालिम दिने कन्सेप्ट बनाएर चाहिँ हामीले तालिमको प्याकेज बनायौँ र हामीले यो लागू गर्दै आएका छौँ। त्यसपछि भने अब चाहिँ अनि हामीले सिकाइसके पछाडि नानी त शिक्षा एकदम शिक्षा लिइसकेको छ, ज्ञान लिइसकेको छ, तर देखाउनु पनि त पर्यो नि। त्यो देखाउनको लागि चाहिँ हामीले यो मञ्चको आयोजना गरेका हौँ। र देखाइसके पछाडि मात्र भएन नि त, कसले कति गर्यो, कसरी देखाउन सक्यो। हुन त सिक्नु सबैले राम्रै सिकेको छ, तर कसरी देखाउन सक्छ भन्ने कुरा स्टेजमा बानी पनि गराउनका लागि चाहिँ हामीले नानीहरूलाई चाहिँ यो ग्रान्ड फिनाले गराएको हौँ। र छोटो क्लिप्स रहेको छ नानीहरूको।
चाहिँ ग्रान्ड फिनाले सुरु गर्नेछौँ। धन्यवाद। क्लास 5 देखि मुनि को नानीहरू हुनुहुन्छ। हामीले हुन त 1 देखि 5 सम्म भनेका थियौँ, तर प्यारेन्ट्सहरूले चाहिँ के भन्नुभयो भने युकेजीकै भए पनि हामी रिस्क लिन्छौँ भनेर युकेजीको पनि नानी आउनु भएको छ। किनभने उहाँलाई थाहा छ कि यो कार्यक्रम एउटा जित्ने भन्दा पनि सिक्ने कार्यक्रम रहेको छ। त्यसै गरी अनि 6 देखि 9 सम्मको चाहिँ हाम्रो सिनियर क्याटेगोरीको बालबालिकाहरू चाहिँ हुनुहुन्छ। र आदरणीय महानुभावजीहरू, हामीसँग यस जुन कार्यक्रममा हाम्रो सिनियरतर्फ हाम्रो 7 जना नानीहरू हुनुहुन्छ। पोहोर साल पनि 7 जना हुनुहुन्थ्यो योपालि, अनि जुनियर पनि पोहोर साल यस्तै 22-23 जना हुनुहुन्थ्यो, योपालि पनि 22 जनै हुनुहुन्छ। 98.8 मेगाहर्जको संस्थापक अध्यक्ष परिकल्पनाकार, जो चाहिँ तालिमको क्षेत्रमा धेरैभन्दा धेरै प्रशिक्षार्थी मात्र होइन प्रशिक्षक जन्माइसक्नुभएका हाम्रो जेसिसको 2010 को अध्यक्ष पनि हुनुहुन्छ दुर्बध्वज राईज्यू, हाम्रो गरिमा डान्स सेन्टरको सल्लाहकार हुनुहुन्छ। उहाँलाई सिधै यहीँनिर मैले स्वागत गर्न चाहेँ। त्यसै गरी उहाँ चाहिँ यस कार्यक्रममा चाहिँ अतिथिको लागि मैले सुरुमा आसन गर्छु, त्यसपछि जजको गराउनेछु। त्यसै गरी उहाँलाई खदा पनि यहीँनिर लगाइदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मकालु टेलिभिजन, पूर्वाञ्चलकै नम्बर 1 टेलिभिजन मकालु टेलिभिजन, कुनै दिन म पनि त्यहाँनिर भिजे थिएँ। मकालु टेलिभिजनको एकदमै चर्चित भिजे प्लस पूर्वाञ्चलकै चर्चित मोडल, मिडिया पर्सनालिटी, आदरणीय कलाकार जतिन ताम्राकारज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी बहुमुखी प्रतिभाको धनी हामी सबैको आदरणीय नाना, जो चाहिँ एसओएस बालग्रामको पुरानो सिनियर टिचर हुनुहुन्छ। त्यसै गरी मिठो आवाजको मिठो गीत पनि गाउनुहुन्छ, राम्रो एङ्करिङ पनि गर्नुहुन्छ, त्यसै राम्रो डान्स पनि सिकाउनुहुन्छ। हामीहरू उहाँको डान्स मक्ख पर्छौँ है। आदरणीय पनिता तामाङज्यू, उहाँलाई पनि welcome गर्न चाहन्छौँ। त्यसै गरी अर्को हाम्रो अतिथिजी हुनुहुन्छ जो चाहिँ गरिमा डान्स सेन्टर धरानको सल्लाहकार पनि हुनुहुन्छ, ब्लास्ट टाइम दैनिकको सम्पादक हुनुहुन्छ, रङ्ग पत्रकारितामा चाहिँ उहाँले नै खनेको बाटोमा अहिले रङ्ग पत्रकारिता धेरै नै गरिरहनु भएको छ, चर्चित पत्रकार पनि हुनुहुन्छ उहाँ आदरणीय गोपाल दाहालज्यू, गरिमा डान्स सेन्टरको सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई पनि स्वागत सम्मान गर्दै स्टेजमै बोलाउन चाहन्छु। त्यसै गरी हाम्रो अर्को निर्णायक हुनुहुन्छ जो चाहिँ दर्जनौँभन्दा दर्जन स्टेजहरूमा चाहिँ सफलता प्राप्त गर्नुभएको एकजना हस्ती हुनुहुन्छ, जो चाहिँ गरिमा डान्स सेन्टरले आजभन्दा दसौँ वर्ष अगाडि चाहिँ धरान नटराज भन्ने प्रतियोगितामा विनर बन्नुभएको थियो, जो चाहिँ सबैको रोल मोडल हुनुहुन्छ। आज उहाँ चाहिँ नेपालकै एउटा टप 10 ब्याङ्कको चाहिँ एउटा ब्याङ्कर्स हुनुहुन्छ। उहाँ एसियन ब्याङ्कमा तपाईँहरूलाई याद आउँदै होला, हाम्रो एनआइसी एसिया ब्याङ्कको ब्याङ्कर्स हुनुहुन्छ झुमा लिम्बू, उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँहरू जम्मैलाई स्वागत गर्दै अब हामी उहाँकै उपस्थितिमा चाहिँ यो पिस लिला चाहिँ हाम्रो प्रमुख अतिथिज्यूको तर्फबाट सेचन गर्नेछौँ। जोरदार ताली दिनुहोला। र खासमा चाहिँ अब हाम्रो राष्ट्रिय गानलाई सम्मान गर्ने कार्यक्रम छ, हाम्रो जजहरू पनि गलिसक्नु भएको छ। अहिले नै अब कति पनि केही नगरिकन राष्ट्रिय गान गर्नेछौँ। हुन त अब हामीले केही नै दिन सक्छौँ र उहाँलाई सम्मान बाहेक होइन। त्यसै गरी हामी यतिखेर हामी प्रमाणपत्र होइन, धन्यवाद पत्र जजमेन्टको लागि दिन चाहन्छौँ आदरणीय चर्चित भिजे कलाकार, मिडिया पर्सनालिटी जतिन ताम्राकारज्यू, मैले उहाँहरूको बारेमा अघि भनिसकेँ। त्यसै गरी शिक्षासेवी, कलाकार, गायिका, एङ्कर, नृत्य निर्देशक आदरणीय पनिता तामाङज्यू, उहाँलाई पनि अतिथिको दिइसकेका छौँ। यतिकै नै सकौँ भनेर नि अघि अलिकति ढिलो भएको छ। त्यसै गरी हाम्रो गरिमा डान्स सेन्टरको सल्लाहकार, चर्चित पत्रकार, हाम्रो मिडिया पर्सनालिटी गोपाल दाहाल सरलाई पनि धन्यवाद पत्र दिएका छौँ। त्यसै गरी हाम्रो प्रथम धरान नटराज ब्याङ्कर्स कलाकार उहाँहरूलाई चाहिँ हाम्रो सुगारिका म्याम बाहेक सबैजनालाई आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
अब हाइट एडजस्ट गर्नु पऱ्यो, म बिचमा आएर बोल्छु है। यहाँ सबैजनालाई नमस्कार। हुन त ढिला भइसक्यो, सुन्नभन्दा पनि आफ्नो बालबच्चाको पर्फर्मेन्स हेर्नलाई तपाईँहरू आत्तिरहनु भएको छ होला। सबैभन्दा पहिला गरिमा डान्स सेन्टरलाई धेरै धेरै बधाई छ। यो सम्मको चरणमा आइपुग्नु पक्कै पनि सजिलो थिएन होला। इभेन्ट गर्नु आफै पनि गाह्रो हो, इभेन्टको पार्टिसिपेसन पाउन गाह्रो छ, त्यसपछि स्पोन्सर्स पाउन गाह्रो छ, विश्वास जित्न गाह्रो छ, कति धेरै पछाडिका दृश्यहरू हुन्छन्। त्यो गर्दा गर्दै पनि आजको यो संस्करणसम्म आइपुग्नु भएको छ, धेरै धेरै बधाई। र पहिलो संस्करणदेखि नै म जोडिएको छु यो इभेन्टमा। नेपालमा कति धेरै यस्ता कम्पिटिसन्सहरू हुन्छन्, कम्पिटिसन्सहरूमा जजको रूपमा गइन्छ, पार्टिसिपेन्टको रूपमा पनि गइन्छ। कहिलेकाहीँ जजमेन्ट गरेको चित्त बुझ्दैन, कहिलेकाहीँ कार्यक्रमको कति पाताहरू चित्त बुझ्दैन, तर हामीले हाम्रो तर्फबाट 100% दिने प्रयास गरेका छौँ। किनभने जजको सेक्सनमा बसिरहेका अधिकांश व्यक्तिहरू कि त पेरेन्ट भइसक्नु भएको छ, कि त कुनै न कुनै प्रकारको यस्तो खाले जजमेन्टको प्रोसेसबाट आइसक्नु भएको छ। म आफै पनि एज अ पेरेन्टको आँखाबाट हेर्दा पनि र यस्तै खाले कम्पिटिसनबाट आएको कारणले गर्दाखेरि तपाईँहरूलाई के विश्वास त हामी दिलाउन चाहन्छौँ भने हामी प्यानल अफ जजेसको तर्फबाट 100% बच्चाको उसको आफ्नो पर्फर्मेन्सको आधारमा हामीले मार्क्स दिने प्रयास गर्नेछौँ। किनभने कति धेरै मिहिनेत गरेको हुन्छ, त्यसमा कुनै पनि प्रकारको प्लस या माइनस हुने छैन हाम्रो तर्फबाट। र अर्को कुरा, यहाँले आफ्नो बालबच्चालाई विश्वास गरेर कम्पिटिसनमा पठाउनु भएको छ। अहिलेको जमानामा पढेर मात्रै हुँदैन, हेर्नुहोस्, बच्चालाई लड्न पनि सिकाउनुपर्छ, बच्चालाई लडेर उठ्न पनि सिकाउनुपर्छ, हारको स्वाद पनि चखाउन जान्नुपर्छ। सधैँ जितिरहने बच्चा जिन्दगीमा कमजोर बन्न सक्छ, कहिलेकाहीँ हार पनि उसलाई फिल गराउन जान्नुपर्छ। योभन्दा उत्कृष्ट मञ्च के नै हुन्छ र? त्यसैले पेरेन्ट्सलाई पनि धेरै धेरै शुभकामना, स्कुलका टिचर्सहरूलाई, प्रिन्सिपल्सहरूलाई पनि thank you very much, तपाईँले आफ्नो बालबच्चालाई पठाइदिनु भएको छ। अर्गनाइजरलाई त धेरै धेरै धन्यवाद हामीले दिने नै भयो। म धेरै लामो बोल्दिनँ किनभने हामी सबैजना एकदम धेरै कार्यक्रमप्रति लगाव लिएर अगाडि बढेका छौँ। एकचोटि आउनु सबैले, जतिजनाले पनि मिहिनेत गर्नुभएको छ नि आजको कार्यक्रम यहाँसम्म ल्याउनको लागि, उहाँहरू सबैलाई एकचोटि ताली बजाइदिउँ, धन्यवाद ज्ञापन गरौँ, because they deserve it, deserve गर्नुहुन्छ। र प्रत्येकचोटि गरिमा डान्स सेन्टरले कार्यक्रममा बोलाउँदाखेरि मैले नाइ भन्दिनँ, किन निष्पक्ष रूपमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ, जजमेन्ट गर्नुहुन्छ, मनैदेखि उहाँहरूले मिहिनेत गर्नुभएको हुन्छ। यो कार्यक्रममा खासै फाइदा त त्यति धेरै सायद हुँदैन होला, फाइदा भन्दा पनि ठुलो सेटिस्फ्याक्सन चाहिँ उहाँहरूले दिनुभएको छ। यसको लागि तपाईँहरूलाई धेरै धेरै बधाई। यो सँगसँगै म अब तल गएर जज गर्छु, हामी सँगै बसेर हेर्छौँ है त। हस्, धन्यवाद, thank you.
स्वागत नृत्य राखिदिनु हुनका लागि जुनियर क्याटेगोरीको बालबालिकाहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँलाई जोरदार ताली दिनुहोला। स्वागत नृत्यका लागि आउँदै हुनुहुन्छ junior group.
Princess Khadka. I live in Dharan 8. I read in class 4. My school name is Triveni English School. My mother name is Chandri Khadka and my father name is Rajan Khadka. Thank you.
Thank you so much. Contestant number 5.
Hello everyone, my name is Mangsang Limbu. I read in class 3. My school name is Navajyoti School. I live in Dharan 15. My mother name is Nirmala Thapa Magar and my father name is Makar Limbu. Thank you.
Thank you so much. त्यसै गरी अब पालो रहेको छ contestant number 6.
Thank you for the mic, ma'am. Hello everyone. Child labor is Mentally, physically, and socially dangerous and harmful to children. Hello everyone, I am Pongsam Limbu. I live in Dharan 5. My school name is KK International School. I study in class 4. My mother name is Pramila Limbu and my father name is Purna Kuber Limbu. My hobbies are dancing, singing, studying and sketching, and my aim is to be a successful doctor. Thank you. Have a wonderful time.
Thank you so much. Contestant number 7.
Thank you for the mic, ma'am. Hello everyone, my name is Ayan Mohara. I read in class 3. My school name is KK International School. I live in Dharan 17. My mother name is Sabita Mohara and my father name is Manil Mohara. My hobby is dancing and singing, and my aim is to be a successful doctor. Thank you and have a wonderful evening.
Contestant number 8.
Thank you for the mic, ma'am. Hello everyone, my name is Priyanshu Rai. I read in class 4. My school name is Depot Secondary School. My mother name is Nisha
Contestant number 4. अबको पालोमा contestant number 4.
Thank you for the mic, ma'am. Everything seems difficult before there is love. Hello everyone, my name is Priyanka Tamang. I study in grade 9. My school's name is Purple Secondary Boarding School. I live in Dharan 19, Sunsari. My mother's name is Seti Kumari Tamang and my father's name is Tasman Tamang. My job, my... Thank you.
Contestant number 5.
Thank you for the mic, ma'am. If you never try, you will never know. Hello everyone, my name is Ebika Limbu. I study in grade
हल्ला नगर्नुहोला, सकेपछि मात्र यहाँले चाहिँ हुटिङ गर्न सक्नुहुनेछ, तर बिस्तारै।
किन चिल्ड्रेन ट्यालेन्ट हन्ट 4 को विजेता बन्न चाहनुहुन्छ, किन जित्न चाहनुहुन्छ?
Thank you, ma'am, for the question. I want to become a winner of Children's Talent Hunt program because it would make my family proud and I could show everyone to my talent. It would be a great adventure and help me learn and grow. Thank you and have a great time.
Thank you. अब contestant number 17, okay? Can you pass your microphone to contestant number 17, Ayusha?
Yes, ma'am.
Hi, Ayusha.
Hello, ma'am.
Are you happy?
Yes, ma'am.
I have a very interesting question for you, okay?
Okay, ma'am.
If you find 100 rupees on the way to your school, what would you do with it?
Thank you for the question, ma'am. Respected sir, ma'am, if I found rupees 100 rupees on the way to my school, then I will hand it to my teacher or the seniors. Thank you.
Thank you. अब मैले प्रश्न सँगसँगै आन्सर पछि मैले मार्क्स पनि दिनुपर्ने भएर अलिकति सेकेन्ड चाहिँ दिन्छु है म। ओके, अब contestant number 11. Where is contestant number 11? Please pass your microphone to contestant number 11, please. Hi, Anya.
Hi, ma'am.
You look beautiful.
Thank you, ma'am.
So your question is, how can you keep your surroundings clean?
Thank you for the question, ma'am. We can keep our surroundings clean by not throwing trash cans on the road or on the streets or at the school. Thank you.
Thank you.
Hello, ma'am.
You look so handsome.
Thank you, ma'am.
Oh my God. My question to you, define about your mother.
My mother name is Sabita Mohra and she is a teacher. She is loving and caring. She always takes care of us and love us unconditionally. Thank you.
Thank you, Ayan. Can you pass the microphone to Sanmol Rai, contestant number 15, please? Hi, Sanmol.
Hello, ma'am.
How excited are you?
Ma'am, I am very excited.
You are?
Yes, ma'am.
Okay. I'm going to ask a very exciting question to you. Which is your favorite place and why?
Thank you for the question, ma'am. My favorite place is Ara Dharan because it has many beautiful flowers and beautiful statue of Tayama and Hiyama. Thank you for your time.
Thank you, Sanmol.
Welcome, ma'am. Hello, ma'am.
अनि तिमीलाई त म हेरिरहँ जस्तो लाग्यो नि त। How old are you? तिमी कति वर्षको भयो?
म 4 वर्ष पुगेँ।
4 वर्ष। ल ताली बजाइदिउँ त एकचोटि उसको लागि। ओ my God, कस्तो राम्रो। अब म तिमीलाई कस्तो सजिलो क्वेसन सोध्छु अनि आन्सर देऊ ल। एकचोटि हाँस्देऊ न त, एकचोटि हाँस्देऊ त। ल जा ल। एकछिन हामीलाई मनपर्ने खानेकुरा के हो र किन मनपर्छ?
हाम्रो फेभरेट खानेकुरा कुकम्बर हो।
के हो रे? ए क्युकम्बर।
कुकम्बर।
ए काँक्रो। किन मन परेको नि तिमीलाई काँक्रो?
किनकि काँक्राले खाँदाखेरि हेल्दी हुन्छ।
कस्तो राम्रो। ल thank you. अब पर्खनुहोस् है, मलाई 30 सेकेन्ड दिनुहोस् है, मैले मार्क्स पनि दिनुपर्छ। ओ my God, काँक्रा जत्रो मान्छेलाई काँक्रा मिठो लाग्यो। ल अब कन्टेस्टेन्ट नम्बर 9 लाई पास गरौँ त।
Contestant number 3, Lungma Limbu. Contestant number 3, Lungma लिम्बूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। कङ्ग्रेचुलेसन लुङमा लिम्बू। त्यसै गरी कन्टेस्टेन्ट नम्बर 5, एबिका लिम्बू। टप 5 मा पर्न सफल हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 5 एबिका लिम्बू। त्यसै गरी दुईजना कन्टेस्टेन्ट मात्र बाँकी हुनुहुन्छ। अब बोलाउन गइरहेको छु contestant number 2 Angel Limbu.
र यसपछि सम्पूर्ण कन्टेस्टेन्टहरूलाई तयारी साथ राखिदिनु हुनका लागि कोरियोग्राफर म्यामलाई अनुरोध गर्दै अहिले प्रश्नको लागि म अनुरोध गर्न चाहन्छु।
ओके, सो म कन्टेस्टेन्ट नम्बर 3बाट जाँदिनँ। हामीलाई जुन लिस्ट प्रोभाइड गरेको छ, I will follow the list. So on our list, we started from contestant number 1. Okay? Can you please pass the microphone to contestant number 1? Hi, Lina.
Hello, ma'am.
You look very smart and very beautiful and very confident. So my question to you, what is the most important thing in your life? तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण चिज के हो?
Thank you for the question, ma'am. The most important thing in my life are my parents because they help me and motivate me in every hard situations. Thank you. Have a great time.
Thank you, Lina. What is more important, beauty or intelligence? Why?
Beauty is an also individual unique, but when we compare beauty and intelligence, intelligence stands out. We naturally give importance to intelligence because if one person reaches success without any kind of learning and intelligence, one will not able to reach success. Thank you.
Thank you, Evita. नडराउने है, take your time to answer. Don't panic a lot. Pass the microphone to contestant number 3, please. Contestant number 3, Lungma. Lungma, I have a very interesting question for you. If you get a chance to invent anything, what would it be?
I would to invent a machine that can reduce pollution of our environment. Thank you, ma'am.
Thank you. Pollution, right? Can you please pass the microphone to Ayusha, please? Hi, Ayusha.
Hi, hello, ma'am.
You are the final contestant of top 5, and this is your question, okay?
Okay, ma'am.
If you were a god for a day, how would you change the world? यदि तपाईँ एक दिनको लागि भगवान बन्नुभयो भने कसरी यो संसार परिवर्तन गर्नुहुन्छ?
This is really an interesting topic, but if I really were to be a god for a day, I surely would be human to many things. But the most important thing would be that a human love to another human with no aspect of religions or race. I think that will really solve many problems all over the world. It will be a lovely place to live in. Thank you, ma'am.
Thank you.
सुगरिका म्यामलाई हेरेर मुस्कुराउँ न। हाम्रो दुर्गा सर, मनिता म्याम, जतिन सर, झुमा म्याम है, हाँस्नु सबैजना। अब यो फोटो सबै उहाँहरूको आँखामा गइसकेको छ है। र भूमि, स्ट्रङ गर्लहरू है, सबैजना स्ट्रङ, सबै हाम्रो लागि त विनर हो नि। म्यामको नजरमा सबै विनर हो। यहाँ त अलिकति तपाईँले भन्नु मिस्टेक अलिकति गर्नु भएर पो त। ल, अब उहाँहरूलाई चाहिँ सबैजनाले राम्रो गर्नुभएको छ कि छैन, तालीले थाहा पाइन्छ। सबैले राम्रो गर्नुभयो। र सबै कन्टेस्टेन्टहरूलाई चाहिँ मायाको चिनो, जुन चाहिँ हाम्रो पत्र चाहिँ सहभागीको प्रमाणपत्र हाम्रो सुगरिका म्यामले अगाडि आएर दिनुहुन्छ है। अनि सुगरिका म्यामले दिनुहुनेछ र यो हाम्रो प्रमाणपत्र लिइदिनु हुनका लागि सर्वप्रथम म जुनियरबाट बोलाउन चाहन्छु। अनि गिफ्ट ह्याम्पर पनि छ नि त, एसियन थाई फुड्सको तर्फबाट। सरले यस्तो हेर्नुभयो, सबैजना त एकदमै विनरै जस्तो हुनुहुँदो रहेछ भनेर गिफ्ट ह्याम्पर ल्याइदिनु भएको छ एसियन थाई फुड्सको तर्फबाट। हाम्रो आदरणीय हाम्रो सरहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्दै मन्जु राईको तर्फबाट चाहिँ यो प्रदान हुनेछ र अहिले सुगरिका म्यामले बोल्नुहुनेछ।
अब तिमीहरू किन रोको भन त? कस्तो राम्रो पर्फर्म गरेको छ होइन, सबैजनाले एकचोटि ताली बजाइदिनुहोस् त सबैजनाले। तिम्रो स्कुलमा कतिजना मान्छे छन् बाबु भन त? तिम्रो स्कुलमा कति स्टुडेन्ट्सहरू छन्? कति छ भन त? More than 100? How many students in your class? तिम्रो क्लासमा कतिजना स्टुडेन्ट छन्? 32। 32 स्टुडेन्ट्सहरूमा तिमी मात्र आएको होइन यहाँ? हो कि होइन? अनि 32 स्टुडेन्ट्सहरूमा तिमी मात्रै यहाँ आएर यस्तो यति राम्रो, यति राम्रो नाना लगाएको मान्छे पनि रुन्छ नि त? रुनुहुन्न नि। तिम्रो मामु कस्तो नराम्रो लाग्यो होला नि तिमी रोएर। तिमीहरू सबैजना विनर हो कि होइन? तिमी किन रोएको? यस्तो राम्रो नाना लगाएको छ हेर त, हामीले त कस्तो राम्रो भनेर त्यहाँबाट ताली बजाएको। No, no crying, okay? ल, एकछिन ताली बजाइदियो त सबै साथीहरूको लागि। ल, कस्तो ह्यान्डसम मान्छे रुन्छ नि त? रुनुहुन्न है। भोलि पर्सि कति ठुलो ठुलो कम्पिटिसन्समा जानुपर्छ, कति धेरै कुराहरू हुन्छन् लाइफमा। अनि तिमी पनि रोएको? खै, रोएको होइन है? हो त? रोएको छैन। ल, कोही पनि नरुने ल है। सबैजनाले जित्दैन नि, एकजनाले मात्रै जित्ने हो नि। त्यसै नरुने ल। ओके, ल, एकचोटि स्माइल गर त। स्माइल, स्माइल, स्माइल गर त एकचोटि। स्माइल गर त। ल, स्माइल गर एकचोटि। खै सबैले स्माइल गरेको हेरौँ त। The biggest smile ever. ल, thank you.
र प्रमाणपत्र लिनुको लागि अगाडि आइदिनु हुनका लागि, म लिइदिनु हुनका लागि कन्टेस्टेन्ट नम्बर 1 सोफिया राईलाई बोलाउन चाहन्छु। सुकारिका म्यामले सँग फोटो खिच्ने नि। त्यसै गरी एसियन थाई फुड्सको तर्फबाट गिफ्ट ह्याम्पर प्रदान गरिदिनु हुनका लागि म मन्जु राईलाई म अनुरोध गर्न चाहन्छु। र सेल्स अफिसर, एसियन थाई फुड्सको सेल्स अफिसर अमित गुरुङज्यू यतिखेर चाहिँ बिजी हुनुभएको हुनाले, मिटिङमा हुनुभएको हुनाले हामी चाहिँ मन्जु राईको तर्फबाट हामी दिइरहेका छौँ। र छेउमै लगिदिनु होला, प्रमाणपत्र अगाडि नै लानुहुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाङमा राईलाई पनि म अनुरोध गर्न चाहन्छु। हार्दिक बधाई छ बेस्ट क्याटवकको अवार्ड प्राप्त गर्नुभएकोमा। त्यसै गरी अर्को टाइटल अवार्ड प्रदान भइरहेको छ। यसै गरी जुनियरबाट रहेको छ बेस्ट क्याटवक जुनियरबाट कन्टेस्टेन्ट नम्बर 6, कन्टेस्टेन्ट नम्बर 6, पोङसाम लिम्बू। र पोङसामलाई कङ्ग्रेचुलेसन पोङसाम। र अन्य टाइटलहरू पनि मलाई यहाँनिर ल्याइदिनु हुनका लागि रिमा म्यामलाई अनुरोध गर्न चाहन्छु। रिमा म्यामलाई टाइटल एवार्डको लागि म र यहाँनिर म बोलाउन चाहन्छु बेस्ट मेकअपमा चाहिँ पर्न सफल हुनुहुन्छ जुनियरबाट कन्टेस्टेन्ट नम्बर 2 हुनुभएको छ। मेकअपमा, बेस्ट मेकअपमा कन्टेस्टेन्ट नम्बर 2 र उहाँको मेकअप आर्टिस्टलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। जुनियरतर्फको कन्टेस्टेन्ट नम्बर 2 र मलाई टाइटलको मलाई चाहिँ कागज ल्याइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो कोरियोग्राफर म्यामलाई म स्टेजमा बोलाउन चाहन्छु। रोजनी म्याम र मुमिता म्यामलाई चाहिँ त्यो मोबाइल लिएर आउनु होला कन्टेस्टेन्टको।
Christian Isaac Remix.
त्यसै गरी मोस्ट डिसिप्लिन एवार्ड प्रदान गर्न गइरहेका छौँ। मोस्ट डिसिप्लिन एवार्ड पाउन सफल हुनुहुन्छ जुनियरबाट हुनुहुन्छ मोस्ट डिसिप्लिन एवार्ड पाउन सफल सुहाङमा लिम्बू। त्यसै गरी बेस्ट स्माइलमा पाउन सफल हुनुहुन्छ जुनियरबाट, बेस्ट स्माइलमा पाउन सफल हुनुहुन्छ जुनियरबाट एस्टर लिम्बू। त्यसै गरी बेस्ट हाइजेनिकमा चाहिँ एवार्ड पाउन सफल हुनुहुन्छ हाम्रो कन्टेस्टेन्ट नम्बर र अहिलेको लागि बेस्ट हाइजेनिकमा पर्न सफल हुनुहुन्छ हाम्रो कन्टेस्टेन्ट नम्बर 14 भूमि नुमा राई। त्यसै गरी मोस्ट एक्टिभ अवार्ड पाउन सफल हुनुहुन्छ, मोस्ट एक्टिभ अवार्ड पाउन सफल हुनुहुन्छ सोफिया राई, सोफिया राई। त्यसै गरी मोस्ट पङ्क्चुअल अवार्ड पाउन सफल हुनुहुन्छ युङसा केदेम लिम्बू। त्यसै गरी मोस्ट पङ्क्चुअल अवार्ड पाउन सफल हुनुहुन्छ युङसा केदेम। त्यसै गरी बेस्ट हेयरको अवार्ड पाउन सफल हुनुहुन्छ, यो बेस्ट हेयरको अहिले एकछिनमा हामी दिनेछौँ। अहिलेको लागि मोस्ट हार्डवर्किङको अवार्ड पाउन सफल हुनुहुन्छ अनुराग मगर। त्यसै गरी बेस्ट पर्सनालिटी बन्न सफल हुनुहुन्छ आयन महरा। त्यसै गरी मोस्ट इन्थुजियास्टिक बन्न सफल हुनुहुन्छ गौरव राई। त्यसै गरी बेस्ट फिजिक्समा बन्न सफल हुनुहुन्छ मिक्साम लिम्बू। त्यसै गरी मोस्ट कन्फिडेन्टमा पर्न सफल हुनुहुन्छ हाङमा राई। त्यसै गरी मोस्ट डिसिप्लिनमा पर्न सफल हुनुहुन्छ सुहाङमा लिम्बू। त्यसै गरी मोस्ट कन्फिडेन्ट हुन सफल हुनुभएको छ हाङमा राई। त्यसै गरी बेस्ट डिसिप्लिनमा पाउन सफल हुनुभएको छ सुहाङमा राई।
होला, यहाँनिर हतार पनि भइसकेको छ। त्यसै गरी मोस्ट डाइनामिक बन्न सफल हुनुहुन्छ, मोस्ट डाइनामिक एवार्ड पाउन सफल दीपशिखा तामाङ। त्यसै गरी बेस्ट पब्लिक चोइसमा पर्न सफल हुनुहुन्छ विभाषा खनाल। जुनियरबाट हुनुहुन्छ। मोस्ट चार्मिङको एवार्ड पाउन सफल हुनुहुन्छ आयुषा केलेम लिम्बू। त्यसै गरी डिसिप्लिनमा पाउन सफल हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 9 सेमिना राई। मोस्ट डिसिप्लिनमा उहाँले प्राप्त गर्नुभएको छ। बेस्ट हेयरमा पर्न सफल हुनुहुन्छ सेमिना राई। र हाम्रो सम्पूर्ण कन्टेस्टेन्टहरूलाई चाहिँ बधाई दिन चाहन्छु। सबैजनाको लागि हामीले चाहिँ यहाँनिर अगाडि नै उहाँहरूको ट्यालेन्ट, सम्पूर्ण कुराहरू हामीले विचार गरेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले दिइरहेका छौँ र हाम्रो नानीहरूको सम्पूर्ण कुराहरू चाहिँ हामीले अगाडि नै अब्जर्भ गरेर चाहिँ उहाँहरूलाई प्रदान गरिएको हो। र त्यसै गरी सिनियरतर्फ म भन्न गइरहेको छु। सिनियरतर्फबाट मोस्ट एक्टिभ अवार्ड पाउन सफल हुनुहुन्छ आयुषा राई। त्यसै गरी बेस्ट फोटोजेनिकमा पर्न सफल हुनुहुन्छ एन्जल लिम्बू। त्यसै गरी मोस्ट पङ्क्चुअल अवार्ड पाउन सफल हुनुहुन्छ एबिका लिम्बू। त्यसै गरी मोस्ट पङ्क्चुअल अवार्ड पाउन सफल हुनुहुन्छ एबिका लिम्बू। त्यसै गरी मोस्ट डिसिप्लिन अवार्ड पाउन सफल हुनुहुन्छ लुङमा लिम्बू। मोस्ट डिसिप्लिन अवार्ड लुङमा लिम्बू। त्यसै गरी मोस्ट पङ्क्चुअल अवार्ड पाउन सफल हुनुहुन्छ एबिका लिम्बू। त्यसै गरी मोस्ट ट्यालेन्ट अवार्ड पाउन सफल हुनुहुन्छ, मोस्ट ट्यालेन्ट अवार्ड पाउन सफल हुनुहुन्छ मोस्ट ट्यालेन्ट अवार्ड पाउन सफल हुनुहुन्छ सिनियर कन्टेस्टेन्ट निनाम राई।
हाम्रो चेकबोर्ड प्राप्त गर्न सक्नुहुनेछ, म्याम सरले दिनुहुनेछ। र सेकेन्ड रनर अप बन्न सफल हुनुहुन्छ सिनियरबाट contestant number 2 Angel Limbu. Congratulation Angel Limbu, उहाँले प्राप्त गर्न सक्नुभएको छ क्राउन। अब हाम्रो क्राउन हाम्रो पूर्व विजेता ज्यूले लगाइदिनु हुनेछ। पूर्व विजेता जेनिसा तामाङज्यू र सुगारिका म्याम भएर चाहिँ क्राउनिङ हुनेछ। क्राउनिङ हुनेछ। सिनियरबाट हाम्रो क्राउनिङ हुनेछ। जुनियर धेरैजना हुनुहुन्छ र लगिजानुहुन्छ भनेर चाहिँ मैले भनेको। र जुनियरबाटै भन्न चाहन्छु, जुनियरबाट हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 17 आयुषा केदेङ, उहाँ सेकेन्ड रनर अप बन्न सफल हुनुहुन्छ। जुनियर हाम्रो जुनियर पूर्व विजेताले चाहिँ उहाँलाई क्राउन लगाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। सेकेन्ड रनर अप हाम्रो सेन्टिका लिम्बू र मिस नेपाल सुगरिका केसीज्यूले क्राउनिङ भइसकेको रहेछ। र अहिले भने हाम्रो प्रमाणपत्र, त्यसै गरी हाम्रो चेक बोर्ड, बुके सबै भइरहेछ। त्यसै गरी पनिला म्यामले बुके दिनुहुँदैछ, आशिष सरले चेक बोर्ड, त्यसै गरी दुर्बहादुर सरले चाहिँ नानीलाई चाहिँ ट्रफी दिँदै हुनुहुन्छ। कङ्ग्रेचुलेसन कन्टेस्टेन्ट नम्बर 17 आयुषा गेदेन। र त्यसै गरी म घोषणा गर्न चाहन्छु, जुनियरबाटै फर्स्ट रनर अप, जुनियरबाट फर्स्ट रनर अप बन्न सफल हुनुहुन्छ। फर्स्ट रनर अप बन्न सफल हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 22 युङसा गेदेङ। युङसा गेदेङ फर्स्ट रनर अप बन्न सफल हुनुहुन्छ जुनियरबाट। उहाँलाई चाहिँ क्राउन मिस नेपाल सुगरिका केसी म्याम र चाहिँ पूर्व फर्स्ट रनर अपले लगाइदिनु हुनेछ। फर्स्ट रनर अप गइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। जोरदार ताली दिनु होला, सकिने बेला भयो, अब तिनवटा मात्र बाँकी छ, तिन चारवटा। त्यसै गरी अब हामी विनरलाई चाहिँ एकछिन होल्ड गर्नेछौँ। त्यसपछि अब हामी सिनियरतर्फको फर्स्ट रनर अप र सेकेन्ड रनर अपलाई बोलाउन गइरहेका छौँ। हाम्रो जुनियरतर्फको सेकेन्ड रनर अप बन्न सफल हुनुहुन्छ सिनियरतर्फको कन्टेस्टेन्ट नम्बर 2 एन्जल लिम्बू। एन्जल लिम्बूलाई हार्दिक बधाई छ।
हाम्रो आशिष राई सरबाट चेक बोर्ड अनि हाम्रो स्यास हाम्रो म्यामले गरिदिनु भएको छ। त्यसै गरी अब सिनियरको विनर को होला? Any guesses? ल, लास्ट अब कन्टेस्टेन्टलाई चाहिँ हामी भन्नेछौँ र हाम्रो बिस्तारै अब चाहिँ हामी एउटै मात्र रहेको छ कन्टेस्टेन्ट, हामी आरामसँगले लगाइदिनेछौँ। अनि हाम्रो गोपाल सर पनि आइसक्नु भएको छ। सिनियरतर्फको विनर घोषणा गर्न गइरहेका छौँ र हाम्रो सुगरिका म्यामले स्यास बोकिसक्नु भएको छ, दोर्पा सरले ट्रफी बोकिसक्नु भएको छ, पनिता म्यामले सर्टिफिकेट, जतिन सरले एक वर्ष फ्रीमा डान्स सिक्ने अवसरको प्याकेट बोकिरहनु भएको छ। कुमारी ब्याङ्क लिमिटेड र को हाम्रो प्रमुखज्यू आशिष राईज्यू र हाम्रो गोपाल सरले चाहिँ यताउताबाट चाहिँ चेक बोर्ड दिनुहुनेछ। झुमा म्यामबाट बुके पाउन सफल हुनुहुन्छ भने अब हाम्रो जेसन आचार्यज्यूबाट चाहिँ अब यसो हेर्दा त क्राउनै जस्तो छ, क्राउन दिनुहुनेछ जसमा चाहिँ सपोर्ट गर्नुहुनेछ सुगरिका केसी म्यामले। ल, सबै रेडी भइसकेको छ। हार्टबिट बढेको छ कि छैन? ल, धेरै नबढाऊ किनभने हार्ट चाहिँ कमजोर छ, जे पनि हुनसक्छ भन्दै अहिलेको लागि सिनियरतर्फको विनर बन्न सफल हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 6, आयुषा राई। कङ्ग्रेचुलेसन आयुषा राई, उहाँले क्राउन, त्यसै गरी सास, ट्रफी, एक वर्ष गरिमा डान्स सेन्टरको तर्फबाट निःशुल्क डान्स सिक्ने अवसर, त्यसै गरी उहाँलाई प्रमाणपत्र, बुके, सिल्ड अनि कुमारी ब्याङ्कबाट नगद 50,000को चेकको बोर्ड पनि पाउन सफल हुनुभएको छ। हाम्रो दुईटै क्याटेगोरीको विनरले प्राप्त गर्न सक्नुभएको छ। र हाम्रो ताज पहिरिसक्नु भएको छ हाम्रो कन्टेस्टेन्ट नम्बर 6 आयुषा राईले। उहाँ चाहिँ सिनियरतर्फको विनर हुनुहुन्छ भने जुनियरतर्फको विनर हुनुहुन्छ पोङसाम लिम्बू। त्यसै गरी